यो पालिको वर्ल्ड कप कसले जित्ला?
मलाई त साँच्चै भन्नुहुन्छ भने यो अहिलेसम्म वर्ल्ड कप नजितेका टिम जोसुकैले जित्दै नै हुन्छ जस्तो लाग्छ।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ?
मलाई मनपर्ने खेलाडी त अहिले त मेसी नै हो। हजुर, अनि है थुप्रै छन् खेलाडी, एउटा मात्र त के भन्नु, अब कसैका केही छन् कसैका केही छन् होइन। त्यो हल्यान्ड हेर्दा पनि तिनी त्यस्तै रहेछन्, ती एम्बाप्पे भन्ने नि घोडा दौडा चाहिँ दौडिन्छन् होइन, रोनाल्डो पनि त्यस्तै थिए। अहिले स्वास्थ्यको भनेको त्यो 19 जना राष्ट्रिय खेलकुद परिषदको बोर्डमा एउटा पनि स्वास्थ्यकर्मी छैन। पहिला पहिला आज 10-15 वर्ष अगाडि त मेडिकल भनेर चाहिँ आफ्नो नातेदार लिएर हिँड्थे, अहिलेसम्म कमसेकम त्यति नगर्लान्। एज नर्स, फिजियोथेरापिस्ट केही न केही राख्लान्। अब खेलाडीहरू पनि अवेर भयो, अहिले फोटो खिचेर पनि पठाइहाल्छन्, अलिकति सजग भएको छ। तर त्यो चाहिने जति चाहिँ केही पनि छैन। त्यो मेडिकल सेक्टर जति नेग्लेक्टेड केही छैन। खेलाडीको न इन्जुरी प्रिभेन्सन गर्ने प्रोग्राम छ, त्यो त सम्भव छैन। उपचार गर्ने उपाय छ, त्यसको प्रोपर रिहाब गर्ने र फेरि फिर्ता ल्याउने नै छैन। अब तपाईँले मलाई अर्को प्रश्न सोध्नुभयो भने नेपाल वर्ल्ड कप कहिले खेल्ला भनेर सोध्नुभयो भने मेरो नातिको पालामा खेल्ला कि खेल्नु नखेल्ला थाहा छैन। मेरो छोरा र म बिच छलफल भइरहेको थियो, होइन नेपालले कहिलेसम्म चाहिँ वर्ल्ड कप खेल्ला भने खै 100वटा टिम राख्यो भने नेपाल पर्छ कि पर्दैन है भन्ने। 100वटा, अहिले 48वटा छ नि, अब 200वटा छन्, अब 200वटाले नै सबै भागा देशले वर्ल्ड कप खेल्ने भन्यो भने चाहिँ खेल्न पाउँछ है, त्यो चाहिँ पक्का भयो।
राखेपले स्वास्थ्यसँग सम्बन्धित चाहिँ के काम गरेर होला?
केही न केही एउटा sports medicine and research centre भन्ने चाहिँ एउटा अर्थोपेडिक्स हाड जोड्नेको डाक्टर सबैभन्दा बढी इन्जुरी हुने चाहिँ यो हात खुट्टामा हो। त्यसमा एउटा हाड जोड्नेको डाक्टर पनि छैन त्यहाँ जागिर। के स्वास्थ्यमा खर्च गर्ने भन्ने भने त्यहाँ बजेटै हुँदैन स्वास्थ्यमा। अब आफै बुझ्नुहोस् कि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ केही चोट लाग्यो पटक लाग्यो भने एउटा जाँच्ने डाक्टर त हुँदैन भने उनीहरू के गर्ला?
पदम सर, उकेरा खेलका कुरामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, पछिल्लो समय वर्ल्ड कप हेरिरहनु भएको छ कि?
ए हजुर, म त वर्ल्ड कप हेर्न थालेको करिब करिब 36 वर्ष भयो। म 2047 1990देखि वर्ल्ड कप नेपालमा त त्योभन्दा अलि अगाडि आयो होला टिभी टेलिभिजन। मैले हेर्न थालेको चाहिँ 1990 2047 सालदेखि।
ट्याक्कै भन्नुपर्दाखेरि पहिलाको जुन तरिकाको तपाईँले सुरुमा हेर्नुभयो त्योभन्दा अहिले चाहिँ के चेन्ज देख्नुहुन्छ वर्ल्ड कपमा चाहिँ?
होइन, यस्तो छ, त्यति बेला त अब त्यो 24वटा टिम थियो, त्यो हेर्ने ठाउँै थियो, टेलिभिजन यत्रो हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट, यसो आँखा च्यातेर कुन चाहिँ रङका कता दौड्यो भनेर हेर्नु पर्थ्यो। अनि बेला बेलामा टिभी नै जान्थ्यो। त्यो बेलादेखि अब अहिले त भारदेखि लिएर अनि पुरै टेक्नोलोजी ड्राइभन छ।
त्यतिखेरको अलिकति फेमस तपाईँको समयमा ए
होइन, त्यति बेलाको त म्याराडोना अर्जेन्टिना 86मा चाहिँ वर्ल्ड कप जितेको होइन, अर्जेन्टिना र डिफेन्डिङ च्याम्पियन र क्यामरुनको पहिलो म्याच थियो, पहिलो म्याच हार्यौँ। अनि म चाहिँ त्यो ओलम्पिकमा हामी स्कुल पढ्दा ओलम्पिक 66 कि कहिलेको चाहिँ अर्जेन्टिनाले जित्यो भनेर भएको भएर म फोकटमा त्यो अर्जेन्टिना नाम सुने भएर म त्यसैको फ्यान थिएँ।
ओलम्पिक कि विश्वकप?
होइन, 66मा चाहिँ ओलम्पिक जिते जस्तो लाग्यो, जे होस् अर्जेन्टिनाले जित्यो भनेर कतै थियो अङ्ग्रेजीमा, अनि त्यही भएर म त्यसको ऊ थिएँ, फ्यान थिएँ त्यति बेलादेखि।
ओलम्पिक, अच्छा।
अब त्यति बेला त अब थिएँ त्यो गोयाको चिया भनेर जुन ऊ थियो त्यो पनि थिए। ब्राजिलियन टिमहरू थियो, वेस्ट जर्मनी भन्ने थियो, अहिले जर्मनीको पछि वेस्ट जर्मनीको टिमहरू थियो।
हो।
खेलाडी प्रसिद्ध खेलाडीहरू थिए।
जस्तो कम्पिटिसनको हिसाबले त्यतिखेर कस्तो थियो?
होइन, फुटबल त रमाइलो छ नि, बुझ्न पनि सजिलो, यो क्रिकेट जस्तो अरू जस्तो छैन। अरू दुई थरी हुन्छन्, एउटा भकुन्डो खुट्टाले हान्यो होइन, अफसाइड र अरू यान त्यान फाउल के भन्नुभन्दा भए त सबभन्दा बुझ्न सजिलो, संसारमा सबभन्दा बढी लोकप्रिय भए चाहिँ बुझ्न सजिलो, सबै हेर्न सजिलो भएरै होला। हामी त्यति धेरै टेक्निकल कुरो केही जान्न पर्दैन नि। एक थरीले एउटाले फुटबल उठायो, अर्को लियो, ऊ त्यो नेटमा गोल पोस्टमा हानेपछि गोल भयो भने अब भएन भने किन भएन भनेर रिसाउने भयो, अहिले त अफसाइड होला, अब बाँकी त सजिलो छ नि त।
जस्तो पछिल्लो समय त टेक्नोलोजीहरू पनि थपिएको छ होइन, टेक्नोलोजीको कारणले अब गएको के अरे उसमा पनि यही वर्ल्ड कपमा पनि पोर्चुगलले जित्नुको एउटा सानो रिजनको कारणले पनि जित्यो भन्ने खालको कुरो थियो। जस्तो टेक्नोलोजी थपिँदाखेरि चाहिँ हामी जस्तो सर्वसाधारणले बुझ्नलाई त पछिल्लो समय अलिकति गाह्रो पर्ला नि, के सोच्नुहुन्छ यो?
होइन, त्यो किन हेर्नु पऱ्यो र? उहाँ गोल भयो भएन भयो भयो भने हामीलाई के टाउको दुखाइ भयो हजुरको? कसको पक्षमा हुनु पर्थ्यो, के हुनु पर्थ्यो, न हाम्रो पोलले त्यहाँ डिसिजन निर्णय चेन्ज हुन्छ। आफू आफ्नो गेमहरू इन्जोय गरेर, न आमातिरका न मामातिरका। आफूलाई त आफ्नो देश यसै फिफाको सस्पेन्सनमा परेकोमा पीडा छ, अनि भन्ने अब आफू रमाउने हो, त्यो अरूका लागि चाहिँ किन टाउको दुखाउनु अरूको।
अब जस्तो अहिलेसम्मको खेल हेर्दाखेरि चाहिँ करिब करिब क्वार्टरमा पनि पुग्ने टिमहरू भइसके होइन। यसमा चाहिँ यही वर्ल्ड कपको मात्र एनालाइसिस गर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ, कुन चाहिँ टिम अलिकति दावेदार जस्तो देखिन्छ?
यो वर्ल्ड कपको एउटा विशेषता चाहिँ के हो छ भन्नुहुन्छ भने कुनै सानो टिम पहिलाको ठुलो सुपरस्टार टिम अनि अर्को सानो टिम यत्तिकै गइहाल्छ, यसको धोबी झारिहाल्छ भन्ने चाहिँ रहन्छ। त्यो काराकासो केप भर्डेहरूको गेमहरू हेर्दा अहिले अब जर्मनी, वेस्ट जर्मनी होइन, अब ब्राजिलै हिजो आउट भयो राउन्ड अफ 16मा।
हो
अघि हिस्ट्री देखाएको थिएँ, ब्राजिल एउटा यस्तो टिम रहेछ जो 1930देखि अहिलेसम्म सबै वर्ल्ड कप खेल्ने एउटा मात्र टिम हो ब्राजिल।
हो।
जो राउन्ड अफ 16मा गएको पनि थुप्रैचोटि रहेछ, नभए क्वार्टर फाइनल, सेमी फाइनल, final अब 5चोटि त वर्ल्ड कपै जितेको छ, ती बाहिर गए। ब्राजिल, जर्मनी 4चोटि जितेको बाहिर गयो, इटली 4चोटि जितेको 3चोटि कन्सिक्युटिभ उसमा सिलेक्सनै भएको छैन। भनेपछि यो चेन्ज हुँदै जान्छ, यो कुन देश पहिला थियो, कस्तो थियो, अब के हो भनेर त्यो इतिहास होला। त्यहाँ अब इतिहास पनि छ, पूर्वाधार पनि छ, प्यासन पनि छ, त्यो स्वाभाविक हो। त्यस कारण अब नयाँ टिमले चाहिँ के प्रमाणित गर्यो भने यो जो पनि गेम खेल्न क्यापेबल छ। अब मलाई त चित्त के दुखिरहेछ भने त्यो काराकासो भन्ने 1.5 लाख जनसङ्ख्या रहेछ, केप भर्डेको 6 लाख जनसङ्ख्या रहेछ, नेपालको जनसङ्ख्या करिब 3 करोड छ। जनसङ्ख्या वाइज नेपाल चाहिँ 49th पोजिसनमा हो, भूगोलका हिसाबले 93rd country हो। 200 प्लस कन्ट्रीहरूमा चाहिँ सानो कन्ट्री त होइन नि त। अब त्यो भन्यो भने बिचमा यो छिमेकी चाइना र इन्डिया गएको छैनन्, किनभने त्यो तिनको सँग सरोकार होइन। हामी किन गएनौँ हाम्रो प्रश्न हो होइन पनि। अनि नेपालीहरूको चाहिँ अब अरू कुरामा चाहिँ वीर गोर्खाली बहादुर भन्ने सगरमाथा चढ्नेदेखि सबै साहसिक काम पनि गर्न सकिन्छ, यही गेम खेल्न सक्दैन होला। त्यसमा पनि नेपाली वुमेन्स फुटबल टिमको ऱ्याङ्किङ चाहिँ 88औँ पोजिसनमा रहेछ, मेन्सको चाहिँ 177औँमा छ। त भनेपछि वुमेनलाई चाहिँ वर्ल्ड कपमा लगाउने पो हो कि भन्ने पो त चिज भयो, त्यसलाई चाहिँ मलाई प्रायोरिटी पो दिने हो कि, आफ्नो त समस्या त्यो छ।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
अब जस्तो वर्ल्ड कपसँगै सम्बन्धित भएर आइहाल्यो नेपाली खेलकुद पनि, तपाईँको नजरमा चाहिँ यसमा कमजोरी के देखिन्छ, कसको देखिन्छ?
हजुर हजुर हजुर। राजनीति सबै त्यो जान्ने खेलाडी चाहिँ ट्यालेन्ट हन्ट गर्ने, त्यसलाई ट्रेनिङ गराउने, देशका लागि खेलाडी उत्पादन गर्ने भन्ने छैन नि। प्रसङ्ग निकालिहाल्नुभयो। म यो खेलकुदमा, म हाडजोर्नीको डाक्टर, म यो खेलकुदमा 2 दशकदेखि 20 वर्षदेखि इन्डिरेक्टली खेलाडीहरूको उपचारमा डिरेक्टली इन्डिरेक्टली संलग्न छु।
हो।
अहिले त पोलिसीमा पनि म राष्ट्रिय खेलकुद परिषदमा पनि भोलिन्टियरका रूपमा काम गर्छु। कोही डाक्टरै छैन। यो लगाएको कपडा पनि यो पोहोर साल यो एसियन गेममा 2 वर्ष अगाडि जन्ती जाँदा पाएको हो यो भने अब मैले केही त गर्नु पऱ्यो भनेर म त्यसका लागि जाने हो। मेरो राजनीति। अब तपाईँ क्यापेबल मान्छे हुनुहुन्छ, तपाईँको मान्छे छैन भने तपाईँ गेममा पर्नुहुन्न। यो हाम्रा मान्छे छान्ने हो। मेयर विदेश घुम्न जाने र त्यो मैले यो गेम खेलेको छु भन्ने जाने भएको भएरै यो खेलकुदको दुरावस्था यस्तो भएको। चरम राजनीति, गुटबन्दी, नाताबन्दी सबै के छैन, गुन्डागर्दी सबै।
यदि जस्तो कि यो राजनीतिलाई कन्ट्रोल गरियो भने क्षमतावान खेलाडी पनि छन्।
किन नहुनु? त्यो साम्बा चाहिँ देख्नु भएन, वर्ल्डमा चाहिँ छ कुनै पनि एसियन, साउथ इस्ट एसियन अथवा नेपाली खेलाडीमा चाहिँ त्यो लेभलको लिग खेल्ने खेलाडी भयो त साम्बा जस्ता अरू बनाउन सकिँदैन? सकिन्छ नि। त्यो इन्भाइरोमेन्ट त हुनु पऱ्यो नि। त तपाईँ मौका पाउनु पऱ्यो नि। तपाईँ दर्शक दीर्घामा हुनुभयो भने पर्फर्मेन्सै देखाउनु पाउनुहुन्न त अनि मौका कसरी पाउनुहुन्छ? त्यसको लागि त खेलाडी नै हुनु पऱ्यो नि।
हो।
त्यो खेल्ने मौका पाउनु पऱ्यो। तपाईँ मौका पाउनु भएन, आफ्नो ट्यालेन्ट प्रमाणित गर्नुहुन्छ, अरूको देखाउनुहुन्छ होइन। त्यो त हो नि त। यो अहिले यो केप भर्डेको गोलकिपर भिनोजा भन्ने 2022मा चाहिँ ऊ दर्शक भएर आएको थियो अरे हेर्नु, कतारमा गेम हुँदाखेरि। अब ऊ त्यो स्क्रिनबाट टाढा हेर्थ्यो, जो मेसीलाई त उनीहरूले अब होइन अहिले सँगै खेलेर आयो। त्यो सपना हुनु पऱ्यो नि त होइन। अब त्यो त उनीहरूले मिहिनेत गरे, अब त्यो टिम हेर्दा यस्तो कमजोर जस्तो देखिन्थ्यो र बापरे, उनीहरूले आफ्नो क्षमता देखाए।
थिएन।
अब अहिले देशहरू चाहिँ जुन 200 प्लस देशमा 48वटा देशहरू पनि 101 छन् त। हो, अघि भन्नुभएको जस्तै तपाईँले पहिला चाहिँ ती नाम ब्रान्डेड भएका टिमहरूले जित्ने भन्दा अहिले जसले नै जित्न सक्छ भन्ने चाहिँ मेसेज छ क्या। अनि त्यो हुन जरुरी छ। तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग टिमवर्क छ भन्ने त जसले पनि जित्न सक्ने भयो नि त। अस्ति मात्रै जुम्लाको सुनमाया बुढाले 120 किलोमिटर इटलीमा चाहिँ त्यत्रो अल्ट्रा रेस जितेर आइन्, पहिला मिरा राई थिए। हाम्रो स्ट्रेन्थ त त्यसमा हो नि। सबै सबै काममा नसकौँला हामी, त्यो समुद्रमा हुने स्पोर्ट्समा चाहिँ नसकौँला अरे, हामीसँग समुद्र छैन अरे। हामीसँग हाई अल्टिच्युड ट्रेनिङ गर्ने सेन्टरहरूदेखि लिएर दुनियाँ चिज छ। त्यो चिज त हामीले गर्न सक्छौँ नि, आयोजना गर्न सक्छौँ, राख्न सक्छौँ।
हो।
केप भर्डे भन्ने देश त मैले त दुइटा त देशै नयाँ सुनेँ अहिले। त्यो काराकासा र केप भर्डे भन्ने कहाँ छ भनेर हेर्न पऱ्यो, त्यो जनसङ्ख्या के हो, कति छन्, खोज्दैमा हैरान भयो। त कमसेकम देशकै पहिचान गरायो नि त होइन।
हो।
हाम्रो त देश माउन्ट एभरेस्टको गौतम बुद्ध जन्मेको देश हो नि यो। यसमा दुईवटा चिज भयो भने संसारमा बुद्धिज्म भन्ने पनि रिलिजन छ भने तिनको चाहिँ जन्म, तिनको चाहिँ भगवान् गौतम बुद्ध जन्मेको स्थान हो। हिमाल र पहाडमा चाहिँ सबैभन्दा ठुलो इच्छा भन्ने त्यो त नेचुरल पहिचान हो नि त।
हो।
त्यो के भर्डेको त्यस्तो पहिचान छ, त्यो खेलवाड मार्फत पहिचान बनायो देश।
भनेपछि जनसङ्ख्याले त्यति धेरै म्याटर गर्दैन।
अब त्यो त प्रमाणित गरिसक्यो त, योभन्दा अगाडिसम्म नभएको भए हुन्थ्यो हजुरको।
पहिलो र महत्त्वपूर्ण कुरो भनेको व्यवस्थापक बलियो हुनु।
डेफिनेटली म्यानेजमेन्ट म्यानेजमेन्ट भनौँ न, हजुरको म्यानेजमेन्ट हुनु पऱ्यो। अनि त्यो नेपालीमा भोक नभएको हो र नेपालीमा क्षमता नभएको हो र त्यो जिन त्यस्तो सजिलो कमजोर जिन चाहिँ अहिले प्रस्तुत गरे जस्तो गरिब भन्ने होइन, त्यो त मेन्टालिटीमा हो, सोचमा हो।
तपाईँको नजरमा तपाईँ लामो समयदेखि एउटा फुटबललाई फलो गरिरहनु हुँदाखेरि चाहिँ जस्तो नेपालको सन्दर्भमा चाहिँ नेपाली फुटबल क्षेत्रको चाहिँ सबैभन्दा स्वर्ण युग चाहिँ कुन समयलाई मान्नुहुन्छ?
मलाई ठ्याक्कै त आइडिया छैन। मेरो विचारमा यो 30देखि 40-50 को बेला चाहिँ थियो कि जति बेला इन्डियालाई पनि नेपालले सजिलै जित्थ्यो, वर्ल्ड साकमा पनि गोल्ड मेडलिस्ट हुन्थ्यो अरे। त्यो केटाहरूको चाहिँ त्यो 30-35 सालदेखि 45-50 सालतिर थियो कि मलाई एक्ज्याक्टली त्यो थाहा छैन। तर अब चाहिँ अबको अहिले त्यो स्वर्णयुगबाट यो कलियुगमा आएको चाहिँ अवस्था चाहिँ के भने यो खेलेर मात्र भएन, टेक्निकल्ली स्पोर्ट्स मेडिसिन सम्बन्धी म काम गर्छु नि, तपाईँ कुन खेलाडीमा ट्यालेन्ट छ भनेर हेर्नु पऱ्यो। त्यो त एउटा कुन चाहिँ कोचले भन्थ्यो बच्चालाई चाहिँ 7देखि 12 वर्षसम्म त स्किल सिकाइसक्नुपर्छ, त्यसपछि त्यहाँभन्दा बढी चाहिँ कम्पिटेन्स पर्फर्मेन्स इन्हान्स गर्ने हो। अथवा मेसी भन्नुहोस्, माराडोना भन्नुहोस्, पेले भन्नुहोस्, यी 16-17 वर्षमा हुन्। सबभन्दा यङ्गेस्ट वर्ल्ड कपमा गेम गोल गर्ने चाहिँ पेले रहेछ, 17 वर्ष समथिङको, 18 वर्ष प्लसका त 5-6 जना रहेछन्। यसमा अहिले चाहिँ स्पेनको त्यो लामाल कि के भन्ने ए एमएल लाहान भन्ने के एउटा केटा पनि आएको छ होइन, भनेको त्यहाँसम्म त त्यो वर्ल्ड कपमा गएर गोल गर्ने क्षमता राख्ने भनेपछि त यिनलाई त तलैदेखि देख्नु पर्यो।
एमएल
भनेको शरीरको बनावट के छ, यसलाई कसरी स्किल सिकाउने, यसलाई कसरी बढाउने, पर्फर्मेन्स कसरी बढाउने भन्ने चाहियो नि। यो त खेल मात्र होइन, यो त साइन्स हो, यो त मल्टिडिसिप्लिन लाग्नु पऱ्यो यिनीहरूको।
हो।
शरीरको बनावट के छ, ऊ पेलेले आफ्ना बाले चाहिँ उसका बाले लिएर गयो, त्यो हेर्दा नि यत्रो सानो, ग्रोथ हर्मोन पनि नपुगेको भनेको बढ्ने शरीर पनि नभएकोले क्लबले चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर खेलायो।
अब जस्तो हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरिमा अब फिजिकलले मात्र उ गर्दैन।
हुँदैन हुँदैन, अन्डा चाउ के अरे त्यो चना दिएर अनि चाहिँ दिनमा एउटा यो ट्र्याक सुट दिएर दिनमा 500 भत्ता दिएर मात्रै पुग्दैन। यो चाहिँ पुरा कम्प्लिट टिम हो। यहाँ साइकोलोजिकल चाहियो, डाइटिसियन न्युट्रिसनहरू चाहियो, बायोमेकानिक्स चाहियो, फिजियोथेरापिस्ट चाहियो, डक्टर्सहरू चाहियो, प्यारेन्ट्सहरू चाहियो, संस्थापक इन्स्टिट्युटहरू चाहियो। यो त मल्टिडिसिप्लिनरी टिम हो, यो त होल टिमै चाहियो। ती सबै टिमले चाहिँ त्यो प्लेयरलाई मेन फोकसमा राखेर, जस्तै तपाईँ म्यानेजर हुनुभयो, म कोच भएँ, अर्को भएँ, तपाईँले आफ्नो फन्डा चलाउने, मैले मेरो फन्डा चलाएर भएन। खेलाडी सेन्टरमा राखेर हामी सबैले कसरी त्यसको पर्फर्मेन्स इन्हान्स गर्ने भनेर टिमवर्क जानु पऱ्यो नि, तब मात्र यो विकास हुन्छ जस्तो लाग्छ।
जस्तो यो तपाईँको लागि एउटा स्वतन्त्र प्रश्न हो, यो पालिको वर्ल्ड कप कसले जित्ला?
मलाई त साँच्चै भन्नुहुन्छ भने यो अहिलेसम्म वर्ल्ड कप नजितेका टिम जोसुकैले जित्दै नै हुन्छ जस्तो लाग्छ। सो मेसेज के हो भने जो पनि त्यहाँ जानु त्यो जित्न क्यापेबल छ भन्ने हुने हो क्या, अरूलाई नि होप हुन्छ नि। त्यसैले त्यससँग मलाई सरोकार भएन। मेरो विस अहिलेसम्म कहिले चाहिँ जसले जुन टिमले जिताएको छ नि त्यसले जितोस् भन्ने हो। अब तर अब त्यो जो क्वालिटी छ, जो डिजर्भ गर्छ, जसले राम्रो खेल्छ उसले जित्ने हो।
तपाईँलाई मनपर्ने खेलाडी चाहिँ?
मलाई मनपर्ने खेलाडी त अहिले त मेसी नै हो हजुर। अनि है थुप्रै छन् खेलाडी, एउटा मात्र त के भन्नु, अब कसैका केही छन् कसैका केही छन् होइन। त्यो हल्यान्ड हेर्दा पनि तिनी त्यस्तै रहेछन्, ती एम्बाप्पे भन्ने नि घोडा दौडा चाहिँ दौडिन्छन् होइन, रोनाल्डो पनि त्यस्तै थिए। अहिले त्यस्तो केही छैन।
तपाईँले अघि पनि भनिसक्नुभयो नयाँ टिमहरूले राम्रै प्रभाव छारेछन्, यसको कारण चाहिँ ट्याक्कै?
हो हो। कारण चाहिँ यस्तो पहिला मैले हेर्दा चाहिँ 24 टिम थिए, त्यसपछि बिचमा 98बाट चाहिँ 32 टिम भयो हजुरको। पहिला 24 टिम थियो, अहिले 48 भयो। कम्पिटेटिभनेस बढ्यो नि त। यो यसमा पनि पोलिटिक्स रहेछ जस्तो लाग्छ क्या मलाई। पहिला युरोपबाट चाहिँ त्यति धेरै देश छैनन् होइन, युरोपबाट 13वटा कि 16वटा टिम छन्। एसियाबाट त पहिला 4वटा थिए, अहिले 8वटा हुँदो रहेछन्। अफ्रिकाबाट 9वटा, अनि यसरी नै साउथ अमेरिका नर्थ अमेरिकाबाट 9 8 6 6वटा यस्तो रहेछ। हो यसरी अब यो कम्पिटेटिभनेस यति छ कि जस्तै तपाईँको अफ्रिकामा चाहिँ 54वटा देश रहेछ, अब 54वटा देशमा 8मा पर्नु पऱ्यो होइन। अब North America, South America, Central America पनि त्यही भयो, युरोपमा पनि त्यही भयो, एसियामा पनि 48वटा देश रहेछ एसियामा, त्यसमध्ये चाहिँ 8 6वटा कि 8वटामा पर्नु पऱ्यो भनेपछि त ती त त्यहीँ खारिएर आउँछन् नि।
हो।
अनि यो सबैको फेरि आफ्नो आफ्नो फेडरेसन कप पनि हुन्छ, युरो कप हुन्छ, कोपा अमेरिका हुन्छ, यस्तै यस्तै यो एसियन फुटबल कप हुन्छ होइन। अनि त्यहीँबाट सिलेक्सन हुन्छ। यी राम्रो क्वालिटी आउनुको चाहिँ के भने कम्पिटिसन बढ्यो नि, कम्पिटिसन बढ्यो, कम्पिटिसन बढ्यो जस्तो जो बेस्ट छ त्यही जाने भयो, त्यसै बाइचान्स काकताली परेर जाने भएन। अब यस्तै चाहिँ बरु क्रिकेटमा पनि भइदियोस् भन्ने मेरो चाहना छ। किनभने नेपालको स्ट्रेन्थ त यो 20वटा देशले 30वटा देशले वर्ल्ड कप खेल्ने भयो भने त नेपालले पनि खेल्न पाउँथ्यो।
पायो।
त्यहाँ पनि सिन्डिकेट छ क्या, ती टेस्ट प्लेइङ नेसन्सहरूको त्यो पनि सिन्डिकेट छ। त्यो सिन्डिकेट खुला गरेर भइगयो नि।
अहिले अब नेपाली फुटबल शून्यमै झरिसकेको छ। तपाईँ राखेपमा
सुन्ने पनि होइन अहिले त कोमामा। हजुर,
भोलिन्टियरको रूपमा हुनुहुन्छ होइन राखेपमा, यसलाई कसरी हेर्नुहुन्छ? यो निकाय मतलब एन्फा अहिले के अरे उसमा भेन्टिलेटरमा जानुको प्रमुख कारण चाहिँ
हजुर पुरै होइन, यस्तो छ, मलाई एन्फाको ठ्याक्कै भित्र नजिकबाट थाहा छैन, मलाई ओभरअल खेलकुदको बारेमा थाहा छ, खेलकुदको बारेमा अलिअलि जानकारी छ। राखेप भनेर राष्ट्रिय खेलकुद परिषद हुँदो रहेछ, यो सङ्घ संस्था हुँदो रहेछन् एन्फा भन्ने ती खेलका, ती त्यहाँ राखेप अन्तर्गतमा रहेछन्।
हो।
एउटा नेपाल ओलम्पिक कमिटी भन्ने छ, जो हरेक देशको कमिटी हो, विदेशसँग सहन्वय गर्ने भन्ने। यी खेल सङ्घ राखेप र त्यो उसको चाहिँ बिचमा सधैँ द्वन्द्व र जुहारी मात्रै क्या। अब तपाईँ आउनुभयो, तपाईँले एउटा खेल सङ्घ बनाउनु भयो, मैले बनाएँ मैले, अनि त्यो राखेप भने जम्मै ती सबै फटाहरू भर्ती गर्ने, राजनीतिक पार्टीका कार्यकर्ता, गुन्डा डन सबै भर्ती गर्ने केन्द्र रहेछ। अनि त्यो सेन्टरै त्यस्ता जम्मा भएपछि अनि त्यो कसरी राम्रो हुन्छ? यो देशका लागि गर्ने भनेर कसैलाई चिन्ता छ? अनि त्यो ओलम्पिक कमिटीमा त्यस्तै केही मान्छेको गुन्डा गर्दैछ भनेको कुनै ठाउँ छैन कि जो तपाईँको सध्य भएको जुन दिन चलिरहेछ। थिमै के हुन्छ भने जाने यसो चाहिँ अब जहाँ भइरहेछ त्यहाँ जाने, विदेश जाने, घुम्ने, कोही चाहिँ त्यहीँ भाग्ने, कोही चाहिँ फर्केर आउने, सबैको काम त्यही छ। त्यसमा चाहिँ त्यो खेलाडीको मात्र होइन। अब यो जापानमा अहिले यो 26मा अब एसियन गेम हुँदैछ 2-3 महिनापछि, यो सब त्यहाँ खेलकुद मन्त्रालयका जम्मै कर्मचारी तिनका नातेदार जान्छन्, अनि त्यो 30-40 जना पत्रकारको लहर जान्छ। खेलाडीभन्दा बढी चाहिँ त्यो जन्ती जान्छन्, त्यो हुन्छ नि, त्यो दुलादुलैको भन्दा बढी चाहिँ जन्ती जान्छन् कि त्यहाँ, अनि कहाँबाट हुन्छ?
अब हजुर स्वास्थ्यसँग पनि सम्बन्धित हुनुहुन्छ होइन, विशेष गरी खेलकुदसँगै सम्बन्धित पनि हुनुहुन्छ।
हजुर राइट
यो फिफा विश्वकप जस्तो यो त लामो छ, लामो हुन्छ, 90 मिनट, अझ गोल भएन भने थप 30 मिनट त्यस होइन।
राइट।
यसरी लामो प्रतियोगिता खेल्दा खेलाडीको फिटनेसमा चाहिँ कसरी ध्यान दिनुपर्छ?
होइन, एकदम राम्रो भन्नुभयो। गेम जुनसुकै भए पनि, जति छोटो लामो भए पनि त्यसको इन्टेन्सिटी उस्तै हुन्छ। अब बक्सिङको पनि त्यो 2-3 मिनट 3-4 मिनटको हुन्छ, अनि त्यो कति राउन्ड हुन्छ। हरेक गेममा हजुरले भने जस्तो फिटनेसको जरुरी छ। जरुरी मात्र होइन, त्यो इन्जुरी हुने, इन्जुरी प्रिभेन्ट गर्ने, त्यसलाई प्रोपर रिह्याब गर्ने भनेर हो। ठ्याक्कै यही चाहिँ एउटा स्पोर्ट्स मेडिसिन भन्ने विधा हुन्छ। मेडिसिनमा पनि अब देशमा त स्पोर्ट्सै केही छैन, अरू केही मेडिसिन हुने, त्यो मेडिसिन भने डाक्टरहरूले औषध दिने, जाँच्ने भन्ने मात्र बुझिन्छ। तर त्यो स्पोर्ट्स मेडिसिन जरुरी भयो। त्यसमा फिजियोथेरापिस्ट पनि हुन्छ, रिह्याब हुन्छ, फिजिकल थेरापिस्ट हुन्छ, साइकोलोजिस्ट हुन्छ, डाइटिसियन हुन्छ, अघि भने इन्भाइरोमेन्ट, बायोमेकानिक्स, 10-12वटा विधा हुन्छ कम्तीमा पनि।
एउटा खेलाडी बनाउनलाई
एउटा खेलाडी बनाउनलाई, एउटा हरेक खेलको खेलाडीलाई तपाईँ जस्तै अब फुटबलर हुनुभयो भने तपाईँलाई त्यही अनुसार हेर्नु पऱ्यो, अर्को उहाँ क्रिकेटर हुनु भने क्रिकेटर हुनु पऱ्यो, अर्को लेन टेनिसवाला भयो भने सबैको इन्डिभिजुअल अप्टिमाइजेसन गर्नु पऱ्यो नि। अहिले हाइड्रेसन ब्रेक भनेर नयाँ आएको छ नि त्यसमा हो।
हो।
अब त्यो ठाउँ अनुसार गर्मी छ भने हाइड्रेसन ब्रेक, हाइड्रेसन भयो, इन्भाइरोमेन्ट एडाप्टेसन। अब एल्टिच्युडमा छ भने त्यहाँ पहिल्यै गएर खेल्नु पऱ्यो। त्यो बोलिभियाको लापा चाहिँ 3100 मिटरमा छ, तपाईँको ब्राजिल र अर्जेन्टिनाको टोली गएर त्यहीँ हार्छ। त्यो टोलीमा स्किल नभएको होइन नि त, त्यो इन्भाइरोमेन्ट अनुसार एडाप्टेसन हुनु पऱ्यो। चिसोमा भयो भने त्यही अनुसारको चिज एडाप्टेसन गर्नु पऱ्यो। त्यसैले यो त टिमवर्क हो, यो टिमवर्क हो। अहिले स्वास्थ्यको भनेको त्यो 19 जना राष्ट्रिय खेलकुद परिषदको बोर्डमा एउटा पनि स्वास्थ्यकर्मी छैन। पहिला पहिला आज 10-15 वर्ष अगाडि त मेडिकल भनेर चाहिँ आफ्नो नातेदार लिएर हिँड्थे, अहिलेसम्म कमसेकम त्यति नगर्लान्। एज नर्स, फिजियोथेरापिस्ट केही न केही राख्लान्। अब खेलाडीहरू पनि अवेर भयो, अहिले फोटो खिचेर पनि पठाइहाल्छन्, अलिकति सजग भएको छ। तर त्यो चाहिने जति चाहिँ केही पनि छैन। त्यो मेडिकल सेक्टर जति नेग्लेक्टेड केही छैन। खेलाडीको न इन्जुरी प्रिभेन्सन गर्ने प्रोग्राम छ, त्यो त सम्भव छैन। उपचार गर्ने उपाय छ, त्यसको प्रोपर रिहाब गर्ने र फेरि फिर्ता ल्याउने नै छैन। तपाईँले केही समय अगाडि सुन्नुभयो होला, साम्बा चाहिँ इन्जर्ड हो, अहिले कतारमा उपचार कता गरिरहेको छ भनेर आइरहेको थियो। तब उनी त त्यो लेभलको खेलाडी थिइन् र उनलाई आर्थिक सहयोग जुट्यो, सबै कुरा भयो, उनले आफ्नो डिमान्ड गर्ने। अरू सामान्य खेलाडी जो चाहिँ त्यहाँ साम्बा बन्नै बाँकी छ तिनको लागि को बोलिदिने? त्यो राज्यको पोलिसीले होइन ल्याउने।
हो।
त्यो तपाईँ म बोलेर होइन, तपाईँ हामीले पनि जान्यौँ भने बोल्नु पऱ्यो, यसरी बोलिरहेछौँ, यो हुन पऱ्यो भन्ने भन्यौँ नि। तर त्यो त राज्यको पोलिसीमा हुनुपर्ने कुरा हो नि हजुरको, त्यो त छैन। अनि त्यो नभएको भएर यस्तो भएको हो। अब तपाईँले मलाई अर्को प्रश्न सोध्नुभयो भने नेपाल वर्ल्ड कप कहिले खेल्ला भनेर सोध्नुभयो भने मेरो नातिको पालामा खेल्ला कि खेल्नु नखेल्ला थाहा छैन। मेरो छोरा र म बिच छलफल भइरहेको थियो, होइन नेपालले कहिलेसम्म चाहिँ वर्ल्ड कप खेल्ला भने खै 100वटा टिम राख्यो भने नेपाल पर्छ कि पर्दैन है भन्ने। 100वटा, अहिले 48वटा छ नि, अब 200वटा छन्, अब 200वटाले नै सबै भएका देशले वर्ल्ड कप खेल्ने भन्यो भने चाहिँ खेल्न पाउँछ है, त्यो चाहिँ पक्का भयो। अब नेपालको आफ्नो यहाँ होस्ट गर्यो भने होस्ट कन्ट्रीले पाउँदो रहेछ, त्यो हैसियतै छैन होइन। त्यसैले के सपना गर्नु अब अहिले सपना देख्नुभन्दा पनि अब नाति पनातिका पालामा कुनै दिन खेल्न सक्लान् कि भनेर काम गर्नु पऱ्यो।
जस्तो प्रसङ्गमा जोडिएर आयो, तर अलि अलि त्यही विषयमा वा त्यही एउटै प्रश्नमा केन्द्रित हुँदाखेरि चाहिँ राखेपले स्वास्थ्यसँग सम्बन्धित चाहिँ के काम गरेर होला?
केही न केही एउटा sports medicine and research centre भन्ने चाहिँ एउटा अर्थोपेडिक्स हाड जोड्नेको डाक्टर सबैभन्दा बढी इन्जुरी हुने चाहिँ यो हात खुट्टामा हो। त्यसमा एउटा हाड जोड्नेको डाक्टर पनि छैन त्यहाँ जागिर। के स्वास्थ्यमा खर्च गर्ने भन्ने भने त्यहाँ बजेटै हुँदैन स्वास्थ्यमा। अब आफै बुझ्नुहोस् कि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ केही चोट लाग्यो पटक लाग्यो भने एउटा जाँच्ने डाक्टर त हुँदैन भने उनीहरू के गर्ला?
म जस्ता भोलिन्टियर ती जोगीहरू त्यहाँ गएर हेरिदिनु पर्दैन थियो नि। दुई चारजना डाक्टर त हुनु पऱ्यो, अब आठ हरेक गेममा त एक दुईजना फिजियोथेरापिस्ट त हुनुपर्ने हो नि, मिनिमम डाइटिसियन हुनु पऱ्यो, साइकोलोजिकल काउन्सिलर हुनु पऱ्यो, कम्तीमा पनि बायोमेकानिक्स पढेको हुनु पऱ्यो, स्पोर्ट्स साइन्स त हुनु पऱ्यो नि, त्यहाँ मान्छे बिदा हुनु पऱ्यो नि। केही छैन, त्यो सामान खरिद गर्ने, स्टेडियम बनाउने मात्रै खर्च गर्छ नि, त्यहाँ कमिसन आउँछ नि। जनशक्तिमा त छैन, जनशक्तिमा त कमिसन आउँदैन। तपाईँ चाहिँ पढेर स्वास्थ्यकर्मी त्यहाँ जागिर पाउनुभयो भने तपाईँले त कमिसन बुझाउनुहुन्न नि।
हो।
तर तपाईँले खेलाडीलाई मात्रै फाइदा हुने भयो। अब खेलाडीलाई फाइदा हुने काम कसले गर्छ? खल्टीले आफ्नो खल्टी भर्ने कि त्यो खेलाडीको फाइदाको बारेमा कुरा गर्ने हो? यही अवस्था।
अन्त्यमा अब तपाईँले लामो इतिहास पनि बताउनु भयो, तर तैपनि अन्त्यमा विश्वकपको विषयमा थप केही विषय छ कि?
होइन, विश्वकप त अब यो जे होस् सजिलो छ भने नि, मैले बुझ्न सजिलो छ, यस्तै छ। मैले अघि नै भन्नुभयो जस्तै अब फुटबलमा महिलाको टिम चाहिँ अझ अलि राम्रो पर्फर्मेन्स छ। त्यो टिम त्यो फेरि उनीहरूको लिमिटेसन हुन्छ, एउटा एज पुगेपछि अरू समस्या त्यो बाई नेचर भएको भएर अनि त्यो स्कुलदेखि नै स्कुल स्पोर्ट्स प्रोग्रामबाट चाहिँ ट्यालेन्ट हन्ट गरेर टिम बनायो भने 10 इयर्स 20 इयर्समा चाहिँ त्यो टिम चाहिँ अगाडि जान सक्छ भन्ने हो। हामीले के गर्ने भन्ने हो नि। अब अहिले त हामीलाई त यो विश्वकपमा के छ र, 979 रुपियाँ तिर्यो, मन लाग्यो भने उठेर गेम हेऱ्यो, वा वा गऱ्यो, नभए गरेन। त्यो दुई चारवटा त्यो नाइलनका कपडाहरू त्यो जर्सी लायो हिँड्यो होइन। म त्यो गर्ने बेला पनि छैन, म मेरै देशको लाउने हो। अब यो मैले भनिहालेँ, म एकचोटि गएको थिएँ, मौका पाएको थिएँ गएरलाई। अब यो त मैले बचाएर राख्नु पऱ्यो, भोलि पर्सि नाति पुस्ताले पनि भन्ने भयो कि हाम्रो हजुरबा पनि यो खेलकुदमा केही काम गरेन, बुढा डाक्टर पनि भन्थे, यिनले केही गरे नगरिकन यिनको जिन्दगी गएछ भन्लान् भनेर त्यो बचाएर राख्नु पऱ्यो। त्यो बाहेक मैले अरू केही गर्न सक्ने छैन। तर अब यही हो, छलफल गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्ने हो। तपाईँ खेलकुद पत्रकार साथीको हैसियतले पनि अब चाहिँ यो अवेरनेस यस्तो हो, यो चाहिँ हुनु पऱ्यो। इम्प्रुभ के गर्न सकिन्छ, हाम्रो बेस्ट के दिन सकिन्छ, हाम्रो स्ट्रेन्थ कुन एरियामा छ त्यो एरियामा लाग्नु पऱ्यो। हाई अल्टिट्युड ट्रेनिङ जस्ता सेन्टरहरू तयार भयो भने त्यो चिजहरू जेमा हाम्रो स्ट्रेन्थ छ त्यही गर्ने हो। मैले अघि भने नि, यो 48वटा देश भयो, नेपालले पनि क्रिकेट खेल्थ्यो। क्रिकेट पनि 10 वर्ष अगाडि यसको हालत के थियो अथवा 15 वर्ष अगाडि के थियो, अहिले आइरहेछ। त्यस्तै फुटबल पनि अब जुन जुन गेममा चाहिँ हामी राम्रो गर्न सक्छौँ त्यो गेममा फोकस गर्ने हो। तर त्यो फोकसमा पनि प्रोपर प्लानिङ हुनु पऱ्यो, त्यसको चाहिने मिनिमम बजेट हुनु पऱ्यो। अब बजेट राज्यले त के, राज्यको बजेट त दोहन गर्ने भए, सोसाइटी लाग्यो भने काम गर्ने भयो नि होइन। जब तपाईँ क्लबहरू सबै चिजहरू गर्नलाई ऊ चाहिँ त्यो मेसीलाई अमेरिकामा लिएर गयो त त्यहाँ त फुटबलै फेमस भयो। अमेरिकामा महिला फुटबल चाहिँ फेरि वर्ल्ड कप 4 चोटि जितेर रहेछ। अब मेल फुटबलको हालत देखिहाल्नुभयो, अहिले होस्ट कन्ट्री भएको भएर पाएको हो। यस्तो छ अवस्था।
हुन्छ पदम सर, समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
हस्, अमृतजीलाई पनि धन्यवाद यो मौकाको लागि। नमस्कार।